नमस्कार, कार्यक्रम सूक्ष्म दृष्टिमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। दर्शकहरू, म आज विशेष गरेर यो व्यवस्थाको प्रमुख विपक्षी भन्दाखेरि फरक नपर्ला राष्ट्रिय प्रजातन्त्र पार्टीका नेतासँग कुराकानी गर्नेछु। यो व्यवस्थाको जन्म भइसकेपछि यसको व्यवस्थापन र कार्यान्वयनमा जुन किसिमको गतिविधिहरू भए र अहिले स्थापित दलहरू विस्थापित जस्तै अवस्थामा छन्, तर ती विस्थापित भएका दलहरू मध्येको अर्को दल जुन यो व्यवस्थाको विपक्षी हो, साँच्चै भन्ने हो भने यो स्थायी विपक्षी हो। यो विपक्षी हुँदै गर्दा पार्टीभित्र यो पार्टीको राष्ट्रिय प्रजातन्त्र पार्टीको एकता मजबुत छ त भन्ने प्रश्न अहिले धेरै उठेको अवस्था छ। 14 सिट रहेको पार्टी अहिले 5 सिटमा खुम्चिएर कुनामा बसेर ठुला ठुला आवाज गरिराखेका छ संसदमा, तर पार्टीभित्र भने एक स्वरको आवाज छैन, विवाद छ, महाधिवेशनको कुरा छ, नेतृत्वले गरेका कमी कमजोरीको विषय छताछुल्ल बाहिर आएका छन्, पार्टी विभाजनको सङ्घारसम्म पुगेको हो कि भन्ने चर्चा भयो। निर्वाचन पछिको राप्रपा अहिले के हुँदैछ त? मसँग हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता, राष्ट्रिय प्रजातन्त्र पार्टीका पूर्व महामन्त्री, काठमाडौँ महानगरपालिकाका पूर्व मेयर राजाराम श्रेष्ठ। स्वागत छ।
नमस्कार, धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिक छु।
तपाईँले त ठिक छ, पार्टी ठिक छ?
अब पार्टी त्यति ठिक छ भनेर भनिहाल्दाखेरि पत्याइहाल्ने चाहिँ अवस्था चाहिँ छैन।
कसैले पत्याउन्न, जग हसाइ हुन्छ त्यो भन्यो भने त।
अब तपाईँले भनिहाल्नुभयो 14 सिटको पार्टी 5 सिटमा खुम्च्या छ, ठिक छ भनेर भन्दाखेरि त भएको भाषामा जग हसाइ जस्तो हुने हुन्छ। त्यसकारण त्यति ठिक छैन, अहिले ठिक बनाउनुपर्छ।
त्यसो भए तपाईँहरूले लिएको एजेन्डालाई जनताले साथ नदिएका हुन् कि तपाईँहरू नै खराब हो?
होइन, अब
तपाईँहरूभित्रै खराबी छ।
हामीले लिएको एजेन्डा कुनै पनि हालतमा खराब होइन। सबैभन्दा राम्रो एजेन्डा कुनै पार्टीले बोकेको छ भने त्यो राष्ट्रिय प्रजातन्त्र पार्टीले बोकेको छ। यो हामीले एजेन्डा के बोक्यौँ, तपाईँले भन्नु खोजेको सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र, राज संस्था सहितको लोकतन्त्र, प्रजातन्त्र जे भन्नुहोस्, सङ्घीयताको खारेजी, होइन, यो एउटा मौलिक परिवर्तन गर्नुपर्ने व्यवस्थाको रूपमा हामीले यसलाई ल्याएका छौँ।
प्रजातन्त्र,
यो सङ्घीयता ल्याउने, यो गणतन्त्र ल्याउने, यो धर्मनिरपेक्ष ल्याउने पार्टीलाई त जनताले कहाँ पाखा लगाइदिएको छ, उठ्नै नसक्ने गरेर बनाइदिएको छ, होइन?
तपाईँहरू झन् पछाडि पर्नुभयो के त्यो उनीहरूभन्दा?
होइन होइन होइन, अब त्यो केही पछाडि परेको हो। अब उनीहरू त हेर्नुहोस् न, 88 सिट 90 सिट ल्याएको पार्टी 50 सिट घटेको छ, हाम्रो त 14को 5 भएको छ, होइन?
15 त हुनु पर्थ्यो नि त।
15 मात्र होइन नारायणजी, अब यसमा कुरा गर्ने हो भनेदेखि धेरै नै हुन्छ।
भनेको राप्रपाका एजेन्डा स्थापित हुँदैछन् है भनेर हामीले बन्न गर्वका साथ भन्थ्यौँ तपाईँहरूलाई।
सुन्नु होइन, मैले तपाईँको प्रश्नको यति मात्र जवाब दिएँ, जसले गणतन्त्र धर्मनिरपेक्ष सङ्घीयता ल्याए नि ती पार्टीलाई जनताले कहाँ पुर्याइदियो भनेर भन्दाखेरि यो सङ्घीयताको खारेजी, सनातन धर्म सापेक्ष हिन्दू राष्ट्रको पुनर्स्थापना र राज संस्था सहितको लोकतन्त्रको पुनर्स्थापना गर्नुपर्छ भन्ने हाम्रो जुन मान्यता हो नि, त्यो मान्यताले जनताले अनुमोदन गरे हो, तिनीहरूले पाखा लगाइदियो नि, होइन? अब प्रश्न कहाँनिर के हो भने तपाईँले भने जस्तै स्थायी प्रतिपक्ष भने तपाईँले भन्नुभयो नि, पृष्ठभूमिमा तपाईँले जे कुरा भन्नुभयो त्यसमा म सहमत छु। अब यो अहिले जुन राजनीतिक दल सत्तामा छ त्यो स्थानमा राप्रपा पुग्नुपर्ने हो। एउटा वैकल्पिक राष्ट्रवादी प्रजातान्त्रिक शक्तिको रूपमा स्थापित भएको कुनै पार्टी हो भने त्यो राप्रपा हो। अब हामीमा के कमी कमजोरी भयो, म कमी कमजोरी लुकाउन चाहन्न। हेर्नुहोस्, त्यो ठाउँ लिनुपर्ने हामीले हो, आन्दोलन हामीले गर्नुपर्ने हो। त्यो व्यवस्थाको विरुद्ध जुन व्यवस्थाको कारणले गर्दाखेरि मुलुकमा दुर्व्यवस्था आयो, दुरअवस्था आयो, यो अवस्था भोग्नुपर्ने दिन आयो। त्यो अनुसारको त एउटा परिवर्तनको सम्भाग राष्ट्रिय प्रजातन्त्र पार्टी बन्नु पर्थ्यो। यो आन्दोलनमा जानुपर्ने अवस्था थियो, जनता आन्दोलन गर्ने पक्षमा, जनता आन्दोलन गर्ने मुडमा थियो। अब त्यो हामीले गर्नुपर्ने आन्दोलन अब जेनजीको नाममा नवयुवाहरूले गरिदिए, परिवर्तन भयो, त्यसको लाभ अब जसले परिवर्तन गर्छ त्यसैले, जसले परिवर्तन गर्छ, जसले आन्दोलन गर्छ त्यसको तत्काल लाभ चाहिँ त्यही पार्टीले लिँदो रहेछ।
2007 सालमा क्रान्तिको नेतृत्व नेपाली काङ्ग्रेसले गर्यो र 15 सालमा आउँदाखेरि दुई तिहाई बहुमत प्राप्त सरकार बन्यो होइन।
कङ्ग्रेसले गर्यो
46 सालमा काङ्ग्रेस र तत्कालीन वाम मोर्चाले गर्यो, उनीहरू ठुला दल भए। र 62-63 सालमा तथाकथित जनयुद्ध तत्कालीन माओवादीले गर्यो, माओवादी सबैभन्दा ठुलो पार्टी बन्यो होइन, 64 सबैभन्दा ठुलो पार्टी बन्यो।
64मा
अब अहिले 82 सालमा जेनजीको नाममा नवयुवाहरूले आन्दोलन गरे। अहिले अनुहार हेर्नुहोस्, सरकारमा संसदमा नवयुवाहरूको छ। त्यो आन्दोलन गर्ने कामबाट राप्रपा चुक्यो र चुकेको कारणले गर्दाखेरि तपाईँले भनेको कुरामा म सहमत छु, 5 सिटमा खुम्चिनु पर्यो
5 सिट होइन कि 1 सिट भन्नुहोस् न प्रत्यक्षको त।
होइन। सिट त 5 सिट हो नि, सिट 5 सिट हो होइन,
त्यो समानुपातिकबाट बल्ल बल्ल तानिएका 4 सिट हुन् नि त।
होइन त्यो समानुपातिकबाट होस् जेसुकै होस्, पार्टीको सिटको सङ्ख्या 5 हो।
5 हो,
जसरी काङ्ग्रेसको 38 हो, जसरी एमालेको 25 हो, त्यसरी नै राप्रपाको 5 हो।
एमालेको 25 हो, 5 हो। यसलाई त नकार्न सके। खुसी हुनुहुन्छ 5 आयो भनेर?
जस्तो कर्म त्यस्तै फल हुन्छ नि होइन।
भनेको कर्म तपाईँहरूले के गर्नुभयो,
राम्रो गर्न सकेनौँ हामीले। किन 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 भन्दाखेरि मैले भने हामीले आन्दोलन गर्नुपर्ने पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी हो।
कहाँनिर चुक्नुभयो? गरे होइन र चैतमा?
यो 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 त्यसलाई म आन्दोलन नै मान्दिनँ।
चैतमा होइन र वैशाखमा पनि गर्न खोजे होइन र?
एक दिनको आन्दोलन आन्दोलन होइन। आन्दोलन भनेको त्यो लक्ष्य प्राप्ति नहुन्जेलसम्मको निमित्त अन्तिम
एक दिन पनि होइन, 24 घन्टा पनि होइन, 17-18 घन्टा भए पुग्ने रहेछ आन्दोलन त।
त्यसले परिवर्तन ल्याए एक घन्टामा भए पनि पुग्यो नि।
अनि
मैले भन्नु खोजेको त्यो आन्दोलनले एउटा अन्तिम रूप नलिउन्जेलसम्म, त्यसले परिणाम ग्रहण नगर्नुन्जेलसम्म निरन्तर जारी राख्नुपर्छ त्यो आन्दोलन।
त्यसो भए राप्रपा एकरूप छैन हो, एकता छैन हो पार्टीमा, जसका कारण न आन्दोलन सक्सेस हुन्छ, एउटाले अर्कोलाई आक्षेप लगाइराखेका छ, बाहिर बाहिर समानान्तर गतिविधि गरिराखेका छ, लुछाचुँडी गरेका छ, एकले अर्कालाई हराउन लागेका छ। यही हो राप्रपा। त्यसो भए मैले यो 52 सालदेखिको अहिलेसम्मको इतिहास हेर्दाखेरि राप्रपा जन्मदै दुईटा भएर जन्मिएको, दुईटा के जुम्लिया, कुरै मिल्दैन कि के हो?
अब जुम्ल्या मिल्छ कुरो।
कहिले मिल्छ?
एउटा राष्ट्रवादी पार्टीमा यति मत भिन्नता हुनुलाई अस्वाभाविक रूपमा लिनुहुन्न। तर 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 म भन्दै तर जस्तो प्रकारको एकदम सुदृढ एकता हुनुपर्ने हो त्यो एकता चाहिँ छैन।
सर तपाईँ अघि बोलेको वाक्यांशमा पख्नुहोस्, एकताको विषयमा अहिले आउँछु। तपाईँले अघि एउटा शब्द बोल्नु भएको छ, अहिले जुन नवयुवा र नयाँ पार्टी सरकारमा गएको छ, यो अवस्था अहिले राप्रपाको हुन पर्ने हो, तर प्रत्यक्षमा 1, समानुपातिकमा 4 गरेर अङ्कगणितीय हिसाबमा 5 भनेर एक हातले ताली बज्दैन। तपाईँहरू यो कन्डिसनमा पुग्नु भएको छ। अब मलाई बताउनुहोस्, यो सबैको जड पार्टी नेतृत्व हो कि पार्टीका नेता हुन् कि पार्टीका कार्यकर्ता हुन् कि के हो?
अब यो सम्पूर्णको जग तपाईँले सोध्नुभयो, एजेन्डा त हुँदैन होइन, होइन एजेन्डा त उत्कृष्ट एजेन्डा हो, राप्रपाले लिएको एजेन्डा हे त्यो हो, उत्कृष्ट हो नै, वास्तविकता यही हो।
त्यो तपाईँहरूले भन्ने एजेन्डा हो उत्कृष्ट।
हामीले भने पनि हो नभने पनि हो, यथार्थ यही हो होइन। अब यसमा राप्रपा 5 सिटमा आएर खुम्चिनुको दोष तपाईँले के भन्नु खोजेको होइन, नेतृत्वदेखि लिएर केन्द्रीय समितिमा बस्ने वा जिम्मेवार पदमा बस्ने पदाधिकारी सदस्यहरू सबै हो, म पनि हुँ। कति हिस्सा मैले त्यसको दोषको हिस्सा मैले लिनुपर्छ, मैले पनि लिनुपर्छ, म त्यो हिस्साबाट उम्किन मिल्दैन। नेतृत्वदेखि नै हो। यो राप्रपामा समस्या केन्द्रमै हो, जिल्लामा छैन। फेरि जिल्लामा राप्रपामा लाग्ने नेता कार्यकर्ताहरू यो देश चाहिँ स्वाधीन रहिरहोस्, बलियो होस्, हाम्रो राष्ट्रियता बलियो होस्, देशले एउटा समृद्धि हासिल गर्न सकोस् भन्ने एउटा पवित्र मनसा बोकेर जिल्लाभरिका नेता कार्यकर्ताहरू आफ्नो खर्च गरेर आफ्नो रगत पसिना बगाएर लागिराखेको अवस्था छ। उनीहरूलाई न सांसद बन्ने स्वार्थ छ, न मन्त्री बन्ने स्वार्थ छ, न पार्टीको माथिल्लो तहमा पदाधिकारी भएर बस्ने स्वार्थ छ। केवल देश बलियो होस्, जनताले काम गरेर खान पाउने अवस्थाको सिर्जना होस्, हाम्रो मुलुक आजको मितिसम्म पराधीन हुनु परेन र पराधीन नपरोस् भन्ने छ।
भनेको त्यसो भए देश बलियो र पार्टी बलियो बनाउन डाँडापारी गइसकेका, अब अस्ताउन थालेका व्यक्तिहरूले देश धान्छन् कि युवाहरूले देश धान्छन्? पार्टी कहाँ छ अहिले? पार्टीमा विवाद केमा छ? युवामा छ या त्यो बेलादेखिका नेताहरूमा छ। के हो कुरा?
अब त्यो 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 उमेर समूहमा वृद्धहरूमा छ कि युवामा छ कि तन्नेरीमा छ कि भन्ने त्यस्तो कुरा चाहिँ त होइन। मैले भने नि, एउटा राष्ट्रवादी पार्टीको जुन प्रकारको चरित्र हुनुपर्ने हो, जुन प्रकारको व्यवहार र स्वभाव हुनुपर्ने हो, त्यसमा कमी हो भन्ने कुरा त मैले तपाईँलाई स्वीकार गरिराखेको छु।
पार्टीमा के हो त त्यसो भए? त्यसो भए 2078मा होइन तपाईँहरूको महाधिवेशन भएको? 78 कि 79? 78 होला।
78 73मा भएपछि 78मा भयो।
78मा भयो भृकुटी मण्डपमा है। भृकुटी मण्डपमा नयाँ नेतृत्व आयो।
हो,
पूर्वको एउटा केटाले पार्टीको कमान्ड गर्न थाल्यो। 79मा निर्वाचन भयो, 14 सिट आयो, वाहवाही भयो, नेतृत्व पनि त्यो बेला जित्या थियो। अहिले 82मा आउँदाखेरि त्यही नेतृत्वप्रति धारियात किन आइरहेछ?
त्यही त भनेको। यो के हुन्छ भने गर्नुपर्ने काम नगर्दा, नगर्नुपर्ने काम गर्दा नेतृत्व लगायतका व्यक्तिहरूले, भनौँ न, म एकजना व्यक्तिले मात्र यो त्यसको सम्पूर्ण दोषको जिम्मेवारी लिनुपर्छ भन्ने कुरा भन्ने पक्षमा म छुइनँ।
कसले? नेतृत्वले? नेतृत्वले?
अब मैले भने तह अनुसार, जिम्मेवारी अनुसारको त्यो जिम्मेवारी वहन त्यो लिनुपर्छ।
पार्टीमा लगाम हुन्छ कि छाडातन्त्र हुन्छ?
यो छाडातन्त्र कसरी हुन्छ र भनेको
तपाईँको पार्टी लगाममा छ कि छाडामा छ?
लगाम त लगाममै छ नि।
मलाई त लाग्दैन।
तपाईँलाई नलाग्ने अलग कुरा हो, होइन?
आम जनताले त त्यो लगाममा, पार्टी लगाममा छ भन्ने जस्तो त मान्या छैनन्।
पुरै छाडा होइन होला, होइन? अब तपाईँले भने चाहिँ पुरा लगाममा चाहिँ हेर्ने के होइन भने सम्पूर्ण कुराको चाँजो पाँचो मिलेको भए, मैले अघि नै भनिसकेँ, अहिले जुन राजनीतिक दल सत्तामा छ त्यसको हैसियतमा राप्रपा पुग्नु पर्यो। सैद्धान्तिक रूपमा, वैचारिक रूपमा, नीतिगत रूपमा प्रमुख प्रतिपक्ष त अहिले पनि राप्रपा नै हो नि, होइन?
मैले त अघि नै भनिसकेँ त, यो व्यवस्थाको प्रतिपक्ष कुनै दल छ भने संसदमा राप्रपा हो।
त्यो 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 सुन्नुहोस् सुन्नु, 2000 हो, तपाईँले भनेको कुरामा मैले विमति जनाउँदै जनाएन, किन तपाईँले ठिक कुरा भन्नुभयो भने त ठिक भन्छु नि त म। तपाईँले भनेको कुरा मैले विमति जनाउनै पर्छ भन्ने छ र मेरो धर्म त्यो हो र तपाईँले राम्रो भन्नुभयो ठिक, नराम्रो भन्नुभयो बेठिक भन्ने मेरो हो। 62 सालको मङ्सिरमा जुन विदेशमा सहमति गरे नि, बाह्र बुँदे सहमति गरे, त्यो मार्गचित्र गलत थियो भन्ने त प्रमाणित भयो नि।
12 बुधे
त्यो 12 बुँदे समझदारी गर्ने राजनीतिक दललाई जनताले त पाखा लगाइदियो, होइन?
अहिले लगाइदियो, हामी त छौँ भन्न खोज्नुभयो। अब त्यसो भए लगाममा छ, केही छाडा भयो होला। चुनावपछि पार्टी छाडातन्त्रमा चलिरहेछ कि लगाममा चलिरहेछ?
छाडातन्त्र भन्ने कुरामा त म सहमत हुन सक्दिनँ।
त्यसो भए पार्टीको नेतृत्व सम्हालेको 3 महिनादेखि लगातार रूपमा प्रहारको प्रहार, प्रहारको प्रहार, नेतृत्व केही नबोल्ने भनेको कुनै समिति, केही कमिटी केही छैन, त्यो कारवाही गर्ने, स्पष्टीकरण लिने केही सक्नुहुन्न, तपाईँहरूको हुती छैन?
छाडातन्त्र होइन। अब त तपाईँले हुती भन्ने शब्द प्रयोग गर्नुभयो, कारवाही गर्ने हुती कि के गर्ने हुती?
कारवाही गर्ने हुती
अब म अहिले कारवाही भइराखेको छ भनेर भन्दाखेरि कारवाही त केही व्यक्तिलाई भइरहेछ होइन, त्यो भइराखेको होइन, कतिलाई केन्द्रीय सदस्यबाट निष्कासन गरेछ।
कसलाई भएको छ? खै सुनिन्न त।
तपाईँले सुनेन भनेदेखि त के भएकै छैन भन्ने त होइन नि, तपाईँले सुनेको मात्र के भएको हो र, होइन नि त, भएको छ। अब त्यो मैले त कारवाही भएको छ भनेर भन्दाखेरि त्यो कारवाही गरेको उचित हो भन्ने अर्थ लाग्ला, त्यतातिर पनि अर्थ लाउँ। कारवाही गर्नेले गरिरहेको छ, त्यो कारवाही उचित वा अनुचित के छ त्यो छँदै नै छ, होइन, त्यसलाई छुट्याउनु बाँकी नै छ। कारवाही पनि भइरहेछ, त्यो कारवाही गर्नु पर्थ्यो वा नगर्नु पर्थ्यो त्यो आफ्नो ठाउँमा छ, कारवाही पनि भइरहेछ नभए होइन। त मैले भने नि अब यतापट्टि जाने भन्दाखेरि पनि एउटा फरक पहिचान बोकेको राष्ट्रवादी पार्टी, अलग पहिचान बोकेको राष्ट्रवादी पार्टी होइन, एउटा सैद्धान्तिक रूपमा फरक विचार बोकेको पार्टीको अवस्था यस्तो हुनुपर्ने थिएन।
फरक
यो कुरा सत्य हो, सत्य कुरो हो, होइन, यो कुरा सत्य हो।
स्वीकार्नु भएको छ।
त्यस कारण कहाँनिर गल्ती भएको छ, मैले बारम्बार भनेको छु, गल्ती भयो भने त्यसलाई सच्याउनुपर्छ, जहाँनिरबाट गल्ती भयो त्यहीँनिरबाट सच्याउनुपर्छ।
त्यसो भए अल्टिमेटम पनि आयो, यति गते भित्रमा महाधिवेशन नतोकिएको खण्डमा हामीले पार्टी यो समाप्त भएको अर्थमा लिइनेछ भनेर विज्ञप्ति पनि निकाले जस्तो, कता कता बुझाए जस्तो पनि सुनेका थिएँ।
यसो राप्रपाको विधान अनुसार केन्द्रीय कार्य समितिदेखि लिएर सबै कार्य समितिको अवधि पदावधि 4 वर्षको हो। 78 मङ्सिरमा भएको महाधिवेशन 82 मङ्सिरमा गर्नुपर्ने अवस्था थियो।
बेसन
त्यसपछि जेनजी आन्दोलन भदौ 23-24मा भयो।
23मा भयो,
भएपछि देशमा अर्को एउटा परिस्थिति सिर्जना भयो, नयाँ परिस्थिति सिर्जना भयो। त्यसपछि राप्रपाले के निर्णय गर्यो भन्दा फागुन 21 गते चुनाव गर्ने भनियो होइन। फागुन 21मा चुनाव हुने वा नहुने, हुने वा नहुने एउटा ठुलो एउटा कन्फ्युजनमा थियो नि।
कन्फ्युजन भयो,
अधिकांश मान्छेले फागुन 21 गते चुनाव हुन गाह्रो छ नै भन्थे होइन, हुँदैन भन्थे।
हुँदैन।
भन्दाखेरि राप्रपाले के निर्णय गर्यो भने फागुन 21 गते चुनाव भयो भने पार्टीको महाधिवेशन जेठमा गर्ने, फागुनमा चुनाव हुन सकेनमा चैतमा गर्ने भन्ने पार्टीको निर्णय हो होइन।
हो,
अब सकेसम्म छिटो महाधिवेशन गरेर पार्टीलाई एउटा नयाँ दिशाबाट अगाडि बढाउनुपर्छ होइन। अब पार्टी त 5 सिटमा मात्र आयो नि त नि, आउनुपर्ने कति सिट कति सिट हो, सबै राजनीतिक दल होइन।
एक सिट भए पनि बढ्नुपर्ने हो।
अब जनताले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई राष्ट्रवादी प्रजातान्त्रिक वैकल्पिक शक्तिको रूपमा पत्याउन गाह्रो भयो। हामीले जनताले त्यो भरोसा दिन सकेनौँ। यो त सत्य हो नि होइन। 5 सिट आएको त सत्य हो नि, कुनै राजनीतिक दलको 182 आएको त सत्य हो नि होइन।
सत्य हो नि।
अब त्यो किन आयो भन्ने विश्लेषण गरौँला होइन, किन आयो। अब यो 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 सुन्नुहोस् त, पार्टीको हो त्यो 35 वर्षीय शासनकालबाट जनता जति वाक्क दिक्क आजित भए त्यसको परिणाम पनि हो होइन।
त्यतातिर त नजाउँ, म पार्टीको मात्रै कुरा गरिरहेको छु है।
विभिन्न कारणहरू छन् यसमा, राम्रो कामलाई राम्रो, नराम्रो कामलाई नराम्रो भनेर भन्नु
ओके, तपाईँले भन्नुभयो यदि फागुनमा निर्वाचन भयो भने जेठमा गर्ने, यदि फागुनमा निर्वाचन भएन भने चैतमा महाधिवेशन गर्ने भनेर निर्णय गर्यो होइन त पार्टीले, हो। त्यसपछि निर्वाचन भयो, फागुन 21मै निर्वाचन भयो, सबै भयो, शपथ पनि लिए। र अहिले पछिल्लो समयमा जुन राप्रपाभित्र देखिएको र जेठमै तिमी मिते तोक भनेर चेतावनी दिएको त्यो पत्र र अहिलेको राप्रपाको मेन विवाद कहाँनिर हो?
होइन। त्यस्तो सैद्धान्तिक विवाद त छँदै नै छैन होइन, यो मितिको तलमाथिको सन्दर्भमा हो। अझ यो राष्ट्रिय प्रजातन्त्र पार्टीको महाधिवेशन चाँडै नै गर्ने भनेर अहिले 83 वैशाख छ, 82 वैशाखमा सम्पूर्ण जिल्ला अधिवेशन सम्पन्न गर्ने भन्ने पूर्व निर्धारित कार्यक्रम थियो है है।
कति मिठो पोइन्टमा आउनुभयो हेर्नुहोस् त।
अनि त्यसपछि असोज मसान्तसम्म गर्ने भनियो, फेरि मङ्सिर मसान्तसम्म गर्ने भनियो। भनेपछि धेरै जिल्लाको महाधिवेशन हुन बाँकी छ होइन।
सिधै भनिदिनुहोस् न, 24 जिल्लामा भयो, जसले यी विषयहरू उठाएका छन् उनीहरूकै जिल्लामा महाधिवेशन भएको छैन।
तपाईँले थाहा रहेछ, हिसाब राख्नु भएको रहेछ, हिसाब राख्नु भएको होइन, हिसाब राख्नु भएको राम्रो गर्नुभयो, तपाईँलाई धन्यवाद छ होइन।
त्यति नराखिकन तपाईँसँग कुरा गर्छु र म।
राप्रपाको विषयमा केही कुरो थप बुझ्नु पर्यो भने तपाईँसँग बुझ्दा हुन्छ भन्ने कुरा पनि एउटा ज्ञान भयो है। भने अब जिल्ला अधिवेशन हुनु बाँकी छ।
तर एउटा कुरा मैले तपाईँलाई
एउटा कुरा के हो भने अब 4 वर्ष पदावधि हो, 5 वर्षभित्रमा महाधिवेशन गर्नुपर्छ, त्यो बाध्यात्मक अवस्था छ।
हो,
हाम्रो नेपालको संविधानले पनि त्यही भन्छ, राप्रपाको विधानले पनि त्यही भन्छ, 4 वर्षमा गर्नुपर्छ।
विधानले पनि त्यही भन्छ।
4 वर्षमा महाधिवेशन हुन सकेन भने विशेष परिस्थिति त्यस्तो सिर्जना भयो, प्राकृतिक विपत्ति लगायतका केही त्यस्तो विशेष परिस्थिति सिर्जना भएको अवस्थामा 1 वर्ष थप गर्न सकिन्छ भन्ने छ।
विशेष थप गर्न सकिनेछ,
भनेपछि मङ्सिरबाट मङ्सिर, पुस, माघ, फागुन, चैत, वैशाख 6 महिना भइसक्यो।
भइसक्यो।
अब 6 महिनाभित्रमा त गर्नै पर्छ, म गर्दिनँ भनेर सुकै पाइँदैन, गर्नै पर्छ।
अब कसरी गर्ने त?
कसरी गर्ने?
विधानले जिल्ला अधिवेशन सकाएर अधिवेशन गर भन्ने, जिल्ला पुरै नगर्ने, अध्यक्षको जिल्ला मजाले जिल्ला अधिवेशन सकाउनु भएको छ, त्यहीँ चितवन भएको छैन, त्यहीँ नेपालगञ्ज भएको छैन, यहीँ काठमाडौँ पनि भएको छैन होला।
होइन, त्यो त हुन्छ नि। अब त्यो त समयावधिभित्र गर्ने हो नि। अब डेडलाइन तोक्यो भने त्यो अवधिभित्रमा हुन्छ। फेरि राप्रपाको विधानअनुसार अब यो ठिक हो बेठिक हो आफ्नो ठाउँमा छ। 51% जिल्लामा
महाधिवेशन हुनुपर्छ,
अधिवेशन जिल्ला अधिवेशन भयो भने महाधिवेशन गर्न सकिन्छ होइन।
सकिन्छ।
अब त्यो 77 जिल्लामा होला, अब मिति तोक्यो भने पुगिन्छ पुगिन्छ पुगिन्छ, गर्न सकिन्छ।
भनेको 77मा 24 हुँदा 51 पुगेको छ त।
सबै एक प्रकारको तयारीमै छ। अब जेनजी आन्दोलनदेखि लिएर अलिकति मुलुकमा डिस्टर्बेन्स भयो, त्यसपछि चुनाव भयो होइन। अब अलिकति आरामको मुड पनि होला। अब यति यो समय सीमाभित्र जिल्ला अधिवेशन गर्नुपर्छ भनेर तोक्यो भने हुन्छ।
कमसेकम 40 जिल्लामा महाधिवेशन गरेको भए त, जिल्ला अधिवेशन गरेको भए त यो कुरा त सहज स्वीकार्य हुन्थ्यो होला नि त।
त्यो महाधिवेशनको मिति नतोकिएको कारणले गर्दाखेरि सबैमा सम्पन्न हुन सकेन।
त्यसो भए तपाईँ
राप्रपा 77 जिल्लामा सङ्गठन भएको हो। 7 दिनको म्याद राखेर जिल्ला अधिवेशन सम्पन्न गर्नुपर्छ भनेर सर्कुलर भयो भने 7 दिनभित्रमा जिल्ला अधिवेशन सम्पूर्ण जिल्लामा जिल्ला अधिवेशन गर्न सक्ने त्यो अवस्थामा राप्रपा छ।
त्यो भन्दै गर्दाखेरि त्यसो भए नेतृत्वले चाहेको छैन अधिवेशन, जिल्ला अधिवेशन नेतृत्वले चाहेको छैन, या यो वाहियातको इस्यु मात्रै हो?
अब कसले चाहेको छैन भन्ने कुरा चाहिँ भन्नु भन्दाखेरि पनि अब अहिलेसम्म महाधिवेशनको मिति तोकिएको छैन।
सर, तपाईँ क्लियर बोल्ने मान्छे, मैले त्यही भएर सोध्दैछु, यो गर्न नचाहेको नेतृत्वले हो या सर्कलका नेताहरूले हो?
अब नचाहेको वा नभ्याएको के हो थाहा छैन मलाई, होइन। अब भात मिति तोकिएको छैन।
तपाईँको गट्सले के भन्छ?
अब तोक्नु एक थोरी एक होइन, गर्नु समयमै गर्नुपर्छ, समयमा गर्दा त राम्रो हो नि, समय गर्नुपर्छ।
राम्रो हो, तर राम्रो हुनको लागि पनि त प्रक्रिया त पुरा गर्नुपर्ने होला नि, त्यसै उफ्रिएर त भएन नि।
त्यो प्रक्रिया
तपाईँ आफै भन्नुहुन्छ विधानमा 51% जिल्ला अधिवेशन गर्नुपर्छ अनि बल्ल महाधिवेशनले मान्यता पाउँछ भन्ने। 24 जिल्लामा मात्रै महाधिवेशन भएको छ, के अरे अधिवेशन भएको छ, अरू जिल्लामा भएको छैन, कुनै तयारी छैन, पूर्व तयारी छैन, ए हामी यो यो जिल्लामा गर्दैछौँ भनेर कुनै नेताले भनेको अवस्था छैन। खालि नेतृत्वलाई डसेको डसै डसेको डसै, यो के भइरहेछ राप्रपामा?
होइन। अब राम्रो काम भयो भने पनि त्यसको जस नेतृत्व लिनुपर्छ, नराम्रो भयो भने दोषले लिनु त नेतृत्वले हो नि। अब वार्ड कमिटीको अध्यक्षलाई भन्ने हो त महाधिवेशन भएन भएन भनेर त केन्द्रीय नेतृत्वलाई नै भन्ने हो। होइन, मैले भने
नेतृत्वले त गर भनिरहेछ त, आफू आफ्नो आफ्नो जिल्ला अधिवेशन गराएर सक्का छ, बस्या छ, उसलाई मात्रै डसेर मात्रै अरू सबै चोखिन खोज्या।
होइन, महाधिवेशनको मिति तोकियो भने त सब आफ्नो काममा लागि नै हाल्छ नि भनेको होइन भनेको। अब तोकिनु पर्यो, यो मितिसम्ममा जिल्ला अधिवेशन गरिसक्नुपर्छ भनेर तोकिदियो भने तोक्यो, त्यो जिल्ला अधिवेशन गर्नुपर्छ त्यो बेलासम्म। जसले त्यो तोकिएको मितिभित्र जिल्ला अधिवेशन सम्पन्न गर्न सक्दैन उनीहरू महाधिवेशनमा भाग लिन सक्दैन।
त्यसो भए मलाई बताइदिनुहोस् त, जुन यो विवाद आयो, मैले यस ठ्याक्कै बताइदिउँ, महामन्त्री धवल शमशेर जीले जुन कुरा उठाइराख्नु भएको छ, नेतृत्वले गर्दा यो अवस्था आयो, नेतृत्व चाहँदै चाहँदैन महाधिवेशन गर्न, उसले यदि गरेन भने यस्तो हुन्छ। अब ठ्याक्कै नामै लिएर बताउँ, कुरा गरौँ। अब यहाँनिर सोल्युसनको बिन्दु तपाईँले के देख्नु भएको छ? नेतृत्व मात्रै बसेर यो सोल्युसन हुने हो, अथवा विधानत प्रक्रिया पुर्याएर यो सोल्युसन हुने हो, अथवा नेतृत्वलाई हटाउनको लागि यी सबै प्रपञ्चहरू भइराखेका छन्? मलाई त्यति मात्रै बताइदिनुहोस् त।
होइन, महाधिवेशन पार्टीको सर्वोच्च संस्था हो।
हो,
त्यसले कार्य समितिदेखि लिएर नेतृत्व हटाउने नहटाउने, परिवर्तन गर्ने वा नगर्ने भन्ने बोल्न सक्छ होइन।
यथास्थितिमा राख्ने
राख्ने के भन्ने कुरा त्यो महाधिवेशनको विशेषाधिकारको कुरा हो। त्यति मात्रै होइन, पार्टीको विचार, सैद्धान्तिक विचार परिवर्तन गर्ने, परिमार्जन गर्ने, यथास्थितिमा राख्ने भन्ने कुरा महाधिवेशन गर्ने हो। त्यो महाधिवेशनको विशेषाधिकारको कुरा हो। अब यो अहिले मैले यतिखेर यहाँ आएर मिडियामा आएर नेतृत्व परिवर्तन गर्नुपर्छ वा त्यही नेतृत्वलाई निरन्तरता दिनुपर्छ भन्ने त्यो उपयुक्त होइन, त्यो उपयुक्त हुन्न।
त्यो नभन्नुहोस्, हुन्न।
म एउटा पार्टीको अनुशासित कार्यकर्ता हुँ, मैले पनि केही सीमाभित्र बस्नुपर्छ होइन। यहाँ त अहिलेको राजनीति त कस्तो छ भने एकदम उग्र कुरा गरिदिने, वाह वाह कमाउने होइन, त्यस्तो म भद्र प्रकारको राजनीति गर्नु चाहने चाहिँ उग्र प्रकारको होइन।
भनेको राप्रपाभित्र मैले बुझेँ तपाईँको कुरा, इन्टेन्सनल्ली नै मैले बुझेँ, बुझ्ने मान्छेले त बुझ्यो होला। त्यसो भए अहिले राप्रपाभित्रको जुन गतिविधि भइराखेका छन् नि, चाहे त्यो संस्थापन होस् चाहे त्यो इतर पक्षको होस्, मैले त दुईटा ग्रुपबाट कुरा गरिराखेको छु। भनेको यो पार्टीको विधान त सही छ, पार्टीको अनुशासन अनुसारकै छ कि तपाईँले भन्नुभयो नि अहिलेको यो जमानै त्यस्तै हो, अहिलेको नेपालको राजनीति नै त्यस्तै हो, ठुल्ठुला कुरा गर्ने, एउटाले अर्कोलाई खुट्टा तान्ने, खनी खुदर गर्ने, त्यही रूपमा चलिराखेको छ पार्टी। के हो गलत कि सही मलाई बताउनुहोस् त अहिले भएको गतिविधि।
यो राम्रोलाई राम्रो भन्नुपर्छ, नराम्रोलाई नराम्रो भन्नुपर्छ होइन। रोग लाग्यो भने नि रोगको उपचार चाहिँ त्यो नयाँ डाक्टरले गरोस् वा त्यो विशेषज्ञता हासिल गरेको डाक्टरले गरोस्, रोगको निदान हुनु पर्यो, उपचार राम्रो हुनु पर्यो। अब यो कसले उपचार हो, रोग त अलिअलि रोग छ। हेर्नुहोस्, राप्रपामा हामी सबै एक ढिक्कै छौँ भनेर मैले भन्यो भने नि कोही पत्याउनेवाला छैन, होइन होइन।
त्यो त अघि नै भनिसक्नुभयो।
अलिअलि त्यो मतभेद चाहिँ छ। अब यसले होइन त्यस्तो विचित्र त्यस्तो छताछुल्लै अवस्थाको मिल्नै नसक्ने त्यो के पोइन्ट अफ नो रिटर्न भन्छ त्यस्तो अवस्थाको होइन।
अलिअलि कि विचित्रै छ। त्यसो भए पार्टी नै कोल्याप्स हुन्छ सम्मको चेतावनी किन दिया?
मैले कसले दियो भनेको पार्टी नै कसले भनेको राम्रो राम्रो काम गर्यो भने अर्को चुनावमा बढोत्तरी गर्छ सिटमा, नराम्रो योभन्दा नराम्रो गर्दा कोल्याप्स त हुन्छ।
हाम्रो धवलजीले दिनुभयो, महामन्त्रीज्यूले।
मै पनि भन्छु त्यो त, नराम्रो काम गर्यो भने बिग्रिन्छ होइन। सपार्नुको निमित्त हेर्नुहोस् नारायणजी, धेरै मेहनत गर्नुपर्छ, ठुल्ठुलो बुद्धि लगाउनुपर्छ, ठुल्ठुलो योजना बनाउनुपर्छ, र पनि सप्रिन गाह्रो हुन्छ। बिगार्नलाई त बुद्धि लगाउनु पर्दैन, बलै लगाउनु पर्दैन, आफै बिग्रिन्छ कि। बिगार्नलाई ठुलो बुद्धि लगाउनु पर्दैन।
त्यसो भए अहिले बुद्धि लगाएर पार्टी बनाउन लागेको हो कि बुद्धि बिग्रिएर बिगार्न लागेको
अब पार्टी बिगार्छ भने इन्टेन्सनली त को लागेको होला। म आफू बन्छु त्यो पार्टीभित्र आफू बन्छु भनेर एक्लै दौडिन थाल्यो भने पार्टी बिग्रिन सक्छ होइन। त्यस कारण यो त सामूहिकताले चल्ने हो नि पार्टी भनेको, टिम वर्क हो पार्टी भनेको।
भनेको
तपाईँको एउटा घर चलाउनुको निमित्त त्यो घरमा भएको लोग्ने, स्वास्नी, छोरा छोरी, बुहारीहरूको मन मिल्नुपर्छ, त्यो आफ्नो गर्न सक्ने क्षमता अनुसारको जिम्मेवारी लिएर जानुपर्छ घर चलाउनलाई त भने त यो त पार्टी हो, एउटा राजनीतिक दल।
मन मिलेन भने के हुन्छ?
यो जनता मन मिलेन भने दुर्घटना हुन्छ, यसले नोक्सानी हुन्छ, त्यसले नेतृत्वलाई मात्र गर्दैन, सबैलाई हुन्छ
त्यो त 50को दशकदेखि नै देखिया छ नि, नोक्सानी बेहोर्दै आएको त हो नि राप्रपा।
होइन। त्यो राम्रो गर्न सकेन भने
जुट्ने र फुट्ने त यसको त नेचरै हो नि।
त्यसको असर जुट्ने र फुट्ने, सबै वैकल्पिक शक्ति राष्ट्रवादी शक्ति हुँ भन्ने, अनि सबै सरकारमा सहभागी हुने, यही कारणले गर्दाखेरि अहिले हाम्रो ठाउँमा अन्य राजनीतिक दल छ होइन, नत्र तिनीहरूको ठाउँमा हामी हुनुपर्ने ठाउँमा हाम्रो ठाउँमा तिनी छ।
त्यसो भए परिवार एक छैन, फुट्ने तर्खरमा छ कि जुट्ने तर्खरमा छ?
त्यो पार्टी फुट्छ भन्ने कुरा त म विश्वासै गर्न सक्दिनँ, पत्याउनै पत्याउन। राप्रपा अहिले फुट्ने अवस्थामा छँदै नै छैन। किन फुट्ने भन्नुहोस् न? पार्टी नफुट्दा एकजुट हुँदा 5 सिट, फुटेपछि कति सिट भनेर भन्नुहोस् त। त्यसो होइन। र यो राप्रपाको जन्म केवल सत्तामा पुग्ने मात्र अभिप्रायले होइन। यो चाहिँ मुलुकको स्वाधीनता, मुलुकको स्वाभिमान, मुलुकको राष्ट्रिय एकता, मुलुकको समृद्धि र मुलुकको स्थायित्वसँग प्रत्यक्ष रूपमा गाँसिएको मुद्दा बोक्ने राष्ट्रिय प्रजातन्त्र पार्टी हो।
ओके, ठिक छ। त्यसो भए जुन तपाईँले भन्नुभयो चैत र के अरे जेठमा गर्ने महाधिवेशन निर्वाचनपछि यो चर्चा चल्नु स्वाभाविक थियो, पार्टीमा चर्चा चल्नु स्वाभाविक थियो। तर संस्थापन पक्षका केही नेताहरू के भन्नुहुन्छ भन्दाखेरि राप्रपा नेतृत्वले नै भन्यो राजा समर्थित पार्टी भन्दा पनि राजावादी पार्टी भन्दा पनि राजा समर्थित पार्टी हो उहाँले भन्नुभयो। र 2079मा 14 सिट ल्याउँदै गर्दा सबैको मुख टालिएको अवस्था थियो। अहिले नेतृत्व नै आफै पराजित भएको र 5 सिटमा खुम्चिएको हुँदाखेरि चाहिँ नेतृत्व गलत भयो, यही बेलामा नेतृत्व परिवर्तन गर्नुपर्छ भनेर धमिलो पानीमा माछा मार्ने तत्त्वहरू चाहिँ हाबी हुन खोजे, यो होइन, छलफल गरेर निकास निकाल्नुपर्छ, यो हतारिएर चेतावनी दिएर दादागिरी देखाएर पार्टी चल्दैन भनेर भन्नुहुन्छ कि उहाँहरू?
त्यो दादागिरी गरेर पार्टी चल्दैन भने त म पनि भन्छु नि, दादागिरी गरेर पार्टी चल्छ भनेर कसैले भन्छ होला? त्यो दादागिरी गरेर पार्टी चलाउने मान्छेले पनि दादागिरी गरेर पार्टी चल्छ त भन्दैन नि मुखले त, होइन?
मुखले त तर चलाउँछ।
क्रियाकलाप जस्तो सुकै भए पनि मुखले त दादागिरी चल्दैन, विधानसम्म चल्नुपर्छ, लोकतान्त्रिक मूल्य मान्यता अनुसारको चल्नुपर्छ, कार्यकर्ताको सम्मान गर्नुपर्छ, नेतृत्वको सम्मान गर्नुपर्छ भनेर भन्छ नि। यो एकदम प्रतिभाशाली प्रतिभाको योग्यताको क्षमताको योगदानको कदर गर्नुपर्छ भन्छ नि भन्नेलाई त। तर व्यवहार पनि त्यो छ कि छैन हेर्नुपर्छ। साँच्चै नै मैले भने यो राष्ट्रिय प्रजातन्त्र पार्टी केवल सत्तामा पुग्नुको निमित्त मात्र स्थापित भएको पार्टी नभएको कारणले गर्दाखेरि एउटा साँच्चै नै एउटा राष्ट्रवादी पार्टीको छविलाई बचाउनुको निमित्त साँच्चै राष्ट्रवादी पार्टीकै रूपमा यसलाई आगामी दिनमा अगाडि बढाउनुको निमित्त सबै एक ढिक्का हुने बाहेक यसको अर्को विकल्प छँदै छैन भने नि सबै एक ढिक्का भएर चुनावमा जाँदा यो गति, अब झन् फेरि फुटाएर जाने, एक आपसमा लडाइँ झगडा गर्दा अर्को गति होला। अब यो यसमा यो होइन,
राजनीति गरेको, पार्टी सङ्गठन हाँकेको, सबै कुरा व्यवस्थापन गरेको, पर्खनुहोस्, म त्यो व्यक्तिलाई सोध्दैछु, अहिले भएको गतिविधिमा महामन्त्री धवल शमशेर राणा र राजेन्द्र लिङ्गदेनको वार जुन देखिएको छ पार्टीभित्र, यसमा तपाईँको ब्रह्मले के भन्छ?
अब यसमा
धवल शमशेर ठिक भन्छ कि धवल शमशेर गलत भन्छ कि राजेन्द्र लिङ्गदेन ठिक भन्छ कि राजेन्द्र लिङ्गदेन गलत भन्छ? तपाईँको ब्रह्मले
अब तपाईँको प्रश्नको जवाब मेरो ब्रह्मले देखेअनुसार दिने हो भने पहिला मैले वार भएको देख्नु पर्यो। अब त वार भएको देखेकै छैन। अब सुनेको मैले धवल शमशेरको नेतृत्वमा केही साथीहरू बसेर यो जेठ महिनाभरिमा महाधिवेशन गर्नुपर्छ भन्ने माग गर्यो भन्ने मैले सुनेँ होइन। त्यो त्यसलाई वार भन्ने हो र? ए महाधिवेशन चाहिँ समयमा गरौँ
होइन, गर्नुपर्छ मात्रै भनेको भए त यसलाई वारै भन्ने थिएन नि मैले त।
अनि के भन्थ्यो? होइन भनेको के भयो भने चाहिँ वार होला भन्नुहोस् त? वार भएको छैन नारायणजी, होइन। अब यो अब म जेठमा महाधिवेशन गर्दै गर्दैन भन्ने कसैले भनेको छ र? जेठमा महाधिवेशन भएन भने तँलाई कुट्छु मार्छु भनेको छ र? छैन, त्यस्तो चाहिँ छैन। बसेर मिलाउनु पर्छ कि। राजनीति भनेको के हो भने नमिलेको कुरालाई मिलाउने हो, मिलेको कुरालाई बिगार्ने राजनीति भन्दैन, त्यो विध्वंस हो त्यो।
त्यसो भए अहिले राप्रपामा नमिलेको कुरा के हो, मिलेको कुरा के हो, मलाई बताउनुहोस् त।
होइन, नमिलेको कुरा आदि इत्यादि जे छ नि, होइन भनेको अहिले मिलेको कुरो एकछिनपछि नमिलेको हुनसक्छ नि, अहिले नमिलेको कुरो एकछिनमा मिलेको हुनसक्छ नि। त्यस कारण कोही मिलेको के नमिलेको भन्ने कुरा होइन। एउटा वाक्यमा भन्नुपर्दाखेरि एउटा राष्ट्रवादी पार्टी, बचे खोचेको एउटा राष्ट्रवादी पार्टी जसले देश र जनताप्रतिको जिम्मेवारी बोध गरेर हिँडिराखेको छ, त्यो पार्टी एक ढिक्का हुनुपर्छ। मुलुकको सर्वोपरि स्वार्थको खातिर, मुलुकको राष्ट्रिय हितको खातिर चाहिँ एक ढिक्का भएर हुनुपर्छ। जसले मैले अघि पनि भनिसकेँ, बारम्बार एउटै कुरा कोट्याएर जवाफ दिइराख्नु जरुरी छैन। जहाँनिर गल्ती भएछ त्यहीँबाट सच्याएर जाने हो। अब सच्चिँदैन भने त सकिनुपर्छ नि त नि भनेको। तपाईँले एउटा गल्ती गर्नुभयो, दुईवटा गल्ती गर्नुभयो, जनताले माफी पनि दिन तयार हुन्छ। तपाईँले बारम्बार गल्ती गर्दै जानुभयो भने जनताले पनि माफी गर्दैन, कार्यकर्ताले माफी गर्दैन। त्यस कारण त्यो गल्ती गर्नेतर्फ चाहे त्यो नेतृत्व होस्, चाहे त्यो कुनै शमशेर होस्, चाहे त्यो कुनै मन्त्री महामन्त्री जेसुकै होस् होइन, गल्ती बारम्बार दोहोऱ्याउनु हुँदैन। अब जेठमा महाधिवेशन गर्न सक्दैन भने म असारमा गर्छु, साउनमा गर्छु, भदौमा गर्नुपर्छ, गर्छु भनेर भन्दा त भइहाल्यो नि। अब महाधिवेशन गर्नै पर्छ, म टार्नु सक्दै सक्दिनँ, कसैले टार्नु सक्दिनँ।
तर महाधिवेशन चाहिँ गर्नु पर्यो भनेको नियत चाहिँ त्यस्तो छ देखिन्छ भनेको धवलजीहरू त्यही भन्दै हुनुहुन्छ के?
म कसैको नियतमा चाहिँ खोट मैले देखाएको छैन। होला खोट चाहिँ हुनसक्छ है, तर मैले देखाएको छैन। नदेखेको त मैले देखेँ भन्नु हुँदैन नि, होइन? देखेँ भनेदेखि मैले देखाएको छैन है भन्न पनि मिल्दैन। सत्य कुरा बोल्नुपर्छ। राजनीति गर्ने भने त्यो सत्य कुरा स्थापित गर्नलाई लाग्ने हो नि, होइन? अन्यायको विरुद्ध न्यायको पक्षमा आवाज उठाउनुको निमित्त राजनीति गर्ने हो नि। अब त्यो सत्य कुरा लुकाउँदै जाने, अन्यायको समर्थन गर्नेमा के राजनीति गर्नु? चुपचाप घरमा बसे भइगयो नि।
त्यसो भए पार्टीमा जुन अहिले चर्चा चलिरहेको छ नि बाहिर बजारमा, जनताको मुखमा, कार्यकर्ताका मुखमा, पार्टी छुट्टिँदैछ, टुक्रिँदैछ, पार्टीमा गन्जागोल स्थिति छ, अनुशासन भन्ने फिटिक्कै छैन, नेतृत्वलाई मानेको अवस्था छैन, नेतृत्वले अरूलाई मानेको अवस्था छैन, पार्टी त भद्रगोल छ, त्यसमाथि सानो सङ्ख्यामा संसदमा सिट छ, पार्टी त अब सिद्धियो होला यो दक्षिणपन्थी पार्टीहरू त, विशेष गरेर राप्रपा त अब सिद्धिने भयो। त्यो भन्ने व्यक्तिलाई तपाईँको जवाफ के छ?
होइन, पार्टी फुट्ने भन्ने कुरा त्यो म किमार्थ विश्वासै गर्दैन, मान्दै मान्दैन। यो राप्रपा अब फुट्न सक्ने अवस्थामा छैन, होइन।
त्यो राजनीतिक भाषा नबोल्नु न, रियालिटीको भाषा बोल्नु न।
अब पार्टी भनेको राजनीतिक दल हो। अब के आर्थिक भाषा बोलौँ, होइन? राजनीतिक दल हो यो त जनताको इन्स्टिट्युसन हो नि राजनीतिक दल भनेको, होइन?
जनताको इन्स्टिट्युसन भए त विश्वास गर्थे नि, जनताले विश्वास गरेन।
राजनीतिक भाषै बोल्नुपर्छ।
ठुला ठुला पुराना मान्छेका इन्स्टिट्युसन, युवाहरूको not institution, जसका कारण राप्रपा यो अवस्थामा पुग्यो
मैले राप्रपा यो अवस्थामा किन पुग्यो, पुग्नु हुने थिएन भने त मैले भनिसकेँ नि, भनिसकेँ।
भनिसक्नु भएको छ। भनेको ती व्यक्ति
अब धेरै नघोच्नुहोस् न, होइन
भनेको ती व्यक्तिहरूलाई अघि मैले जुन प्रश्न राखेँ ती व्यक्तिहरूलाई तपाईँको जवाब के हो? राप्रपा फुट्दैन, त्यसपछि
होइन। तपाईँले घुमाइ फिराइ जति भने पनि यो एकतालाई बलियो बनाउने पहिलो जिम्मेवारी त अध्यक्षकै हो नि, होइन?
अध्यक्षकै हो। ओके,
मैले सबैलाई मिलाउँछु भनेर मिल्दैन, होइन? सबैभन्दा ठुलो जिम्मेवारी अध्यक्षकै हो। जति माथि राजनीतिमा माथि पुग्यो त्यति छाती चौडा गर्नुपर्छ कि। तर हामी कहाँ सन्दर्भ के छ, जति माथि गयो छाती खुम्चिँदै जाने रहेछ, त्यो हाम्रो नेपालको रोगै हो कि क्या हो त्यो, होइन?
राजनीतिको रोग,
के रोग हो? नेतृत्व पुग्यो, माथि पुग्यो, जति माथि पुग्यो त दृष्टि धेरै ठाउँमा पुग्छ नि। तपाईँ भुइँतल्लामा बसेर हेर्दा जे जति देख्नुहुन्छ नि, धरहराको टुप्पामा गएर धेरै देखिन्छ कि, धेरै कुरा त्यहाँ राम्रा कुरा पनि देखिन्छ, नराम्रो कुरा पनि देखिन्छ, सच्याउनु पर्ने, त्यसलाई मिलाउनु पर्ने, होइन, भत्काउनु पर्ने, गर्नुपर्ने पनि लाग्छ, लाग्छ नि।
रिङ्गटा पनि लाग्छ
म जति चाहिँ माथि पुगिसकेपछि त लाग्छ होइन। जति माथि पुगे पनि म फेरि ओर्लिएर तलै आउनुपर्छ भन्ने पनि हेक्का राख्नुपर्छ सबैले।
भनेको। त्यसो भए अहिले नेतृत्वको छाती चौडा छ कि खुम्चिरहेछ?
अब नापेको चाहिँ छैन मैले होइन, त्यो हुनुपर्छ भनेको कि
तर तपाईँलाई के लाग्छ? हुनुपर्छ, त्यो त राजनीतिक भाषा भयो।
चौडा हुनुपर्छ,
चौडा छैन भन्न खोज्या त्यसको अर्थ
सबैलाई मिलाएर लिएर जाने त्यो प्रमुख जिम्मेवारी, प्राइम रेस्पोन्सिबिलिटी चाहिँ अध्यक्षकै हुनुपर्छ, त्यसपछि उपाध्यक्षको।
त्यो क्षमता छ उहाँसँग, त्यो क्षमता देखिया छ अहिले, गतिविधिले देखाउँछ।
अब त्यो उहाँको कति क्षमता छ भन्ने कुरो परीक्षण गर्ने, त्यो मैले परीक्षण गर्न थाल्यो भने अन्यथा हुन्छ। त्यो उहाँको कति क्षमता छ भन्ने कुरो उहाँले देखाउनु भयो नि, होइन र? होइन, तर त्यो क्षमता देखा भनेर मैले भन्ने कुरा पनि छैन, तर क्षमता यति छ भनेर
अप्रत्यक्ष रूपमा त अध्यक्षले क्षमता देखाओस्, छाती चौडा गराओस् भन्नुको अर्थ अध्यक्षको अहिले चाहिँ छाती चाहिँ खुम्चिया छ।
त्यसको त्यो जिम्मेवारी अध्यक्षको हो, सबैले समेट लान्छ। अब तपाईँको घरमा केटाकेटी झगडा गर्न थाल्यो वा घरभित्रको पारिवारिक एकतालाई बलियो बनाउने जिम्मेवारी त घरको अभिभावककै हो नि, होइन र भनेको। त्यसको घरको कान्छो छोरो माइलो जेठो छोरोको भन्दा पनि अभिभावक हो, बाबु आमाकै हो नि, होइन? केटाकेटी बिग्रियो भने त दोष त बाबुआमालाई जान्छ नि,
यहाँ त बाबुआमा बिग्रियो भन्ने भयो के, केटाकेटी बिग्रिएको होइन, बाबुआमै बिग्रिए रे।
होइन?
हामी त सभ्य थियौँ, बाबुआमै बिग्रिए, कस्तो खतम।
त्यही त, केटाकेटी बिग्रियो भने त दोष त बाबुआमालाई जान्छ, होइन? अब बाबुआमा बिग्रियो भने केटाकेटीलाई दोष त हुँदैन। त्यसको जिम्मेवारी अभिभावकले लिनुपर्छ, बाबुआमाले लिनुपर्छ। त्यस कारण त्यो मिलाउने जिम्मेवारी चाहिँ त
भनेको घुमाइ फिराई पोलिटिकल्ली हिसाबले तपाईँ जसरी बोलिराख्नु भएको छ, नेतृत्वमा कमजोरी देखिएको छ स्पष्ट भाषामा।
पार्टीभित्र झैझगडा छ, पार्टीभित्रको एकताले बलियो बनाउन सकेन भने त्यसको जिम्मेवारी, पहिलो जिम्मेवारी अध्यक्षले हो, अनि त्यसपछि उपाध्यक्ष, महामन्त्रीदेखि लिएर अनि हामीसम्मको हो। अहिले म त कुनै त्यस्तो ठुलो पार्टीको जिम्मेवारीभित्र छैन, होइन? अब म त्यो जिम्मेवारी
तपाईँहरूको पालामा त टुटफुट हुन्थ्यो, ए जाने भए जा पनि हुन्थ्यो, तर अहिले त यो अचम्मको देखिएको छ कि पार्टीभित्र यसले चाहिँ पार्टीको दीर्घकालीन जीवन के होला भन्ने लाग्छ तपाईँलाई?
यो नेपालको राजनीतिमा लोभ पाप हाबी छ है, त्यसको केही असर राप्रपा पनि पस्यो कि भन्ने चाहिँ आशंका छ।
पहिला थिएन,
त्यस कहाँ थियो हेर्नुहोस्, त्यो भने पवित्र हृदयले गर्ने यो काम हो नि राजनीति भनेको है, पेसा होइन नि, यो व्यवसाय होइन नि। अहिले त रात के दिन दुगुना रात चौगुना लाभ गर्ने पेसाको रूपमा राजनीतिलाई लिएको छ। मैले अघि नै भने राजनीति बनाउने हतियार हो, नमिलेको ठाउँमा मिलाउने हो, देश बनाउने औजार हो राजनीति भनेको। अब
रसायन जोडेर भए पनि बनाउनु पर्यो होइन त।
देश बनाउने हो। अब यो जहाँ राजनीति घुस्यो त्यहाँ चौपट, सब बिग्रिएको छ, होइन? अब एउटा नयाँ परिस्थिति सिर्जना भएको छ। अब हेरौँ, अब त्यो पाप पखालिँदै जान्छन् कि अब त्यो लोभहरू अलिकति हराउँदै मेटिँदै जान्छन् कि भन्ने आशा गरौँ न,
भनेको राप्रपा भनेको आशा गरौँ, विश्वासै चाहिँ गर्ने अवस्था छैन पार्टीभित्र, त्यसो भए भर पर्ने अवस्था छैन।
होइन? अब त्यो भर पर्ने, त्यो विश्वास जाग्ने काम सबैले गर्नुपर्छ।
पहिलो जिम्मेवारी भनेको अध्यक्षको हो, त्यो गर्ने बित्तिकै मिल्छ, नत्र भने मिल्दैन।
त्यो अभियसली मिलाउनेतिर लाग्नुपर्छ।
त्यही त, त्यो गर्यो भने मिल्ला, त्यो गर्न सकेन नेतृत्वले भने पार्टी चाहिँ टुक्रिन्छ,
पार्टी टुक्रिने अवस्थामा चाहिँ जाँदैन हामीले।
जाँदैन।
यो अब
तपाईँको ब्रह्मले भने
राप्रपा टुक्रिन मिल्दैन, राप्रपा फुट्न मिल्दैन, हुँदैन।
तपाईँले मिल्दैन भन्नुहुन्छ, महाधिवेशन सकिने बित्तिकै टुक्रिएको यही राप्रपा हो, मिल्दैन भनेर के भन्ने मिल्छ?
त्यो महाधिवेशन सकिएपछि कसरी टुक्रियो भन्नुहोस् त एकजना, कसरी को
टुक्रिएन, पराजित भइसकेपछि पार्टी नै अर्को बनाएर गएको होइन, अहिले त सँगै आउनु भएको छ, मलाई कुनै लोभ लालच छैन भनेर सुध्रेर आउनु भएको छ।
त्यो टुक्रियो होइन? अब छोडेर गएको हो, त्यो के पार्टी फुटाएर टुक्राएर गएको होइन। अनि आएको चाहिँ गन्ती छैन, गएको मात्र टुक्रो टुक्रो भनेर भन्नुहुन्छ, होइन? त्यो पार्टी टुक्रिया छैन। 73 सालदेखि पार्टी अहिले पार्टी फुटेको छैन।
ओके, ठिक छ। शुभकामना, शुभेच्छा। पार्टीप्रति चाहिँ यस्तो नकारात्मक प्रश्नहरू गर्न नपरोस् अब आगामी दिनमा। सम्हाल्नुहोस्, तपाईँहरू हुनुहुन्छ बुझेका, ज्ञानी, अनुभवी, राजनीति गरेका सबै हुनुहुन्छ, व्यवस्था बुझेका व्यक्तिहरू हुनुहुन्छ। यो यसलाई मैले यहीँ बिट मारेँ, अर्को प्रसङ्गतर्फ जान्छु। अघि भन्नुभयो नि 182 आएकै हो, 2/3 सरकार बनेकै हो। सरकारप्रति अहिले सकारात्मक र नकारात्मक केही टिप्पणीहरू छन्। तपाईँहरू पनि त्यसमा उपसभामुखका लागि लड्न गएकै हो संसदमा। यो सरकार बनिसकेपछि यहाँसम्म आउँदाखेरि तपाईँको पुरानो राजनीतिक अनुभवले के भन्छ? यो काँचो कचिलो अवस्थाको छ या यो परिपक्व बनेर आएको सरकार छ?
होइन, आजसम्म करिब एक महिनाको पर्फर्मेन्स हेर्दाखेरि अहिले नकारात्मक टिप्पणी गरिहाल्नुपर्ने खालको त्यस्तो केही छैन, राम्रै छ। जस्तो यो सबभन्दा रिसेन्ट कुरा जुन सुकुम्बासीको कुरा छ नि, यो त राम्रै गरे हो नि, होइन?
सुकुम्बासी
हाम्रो नदीको प्राचीन सभ्यतालाई जोगाउनु पर्ने, तपाईँले जोगाए पनि मैले जोगाए पनि जसले जोगाए पनि जोगाउनु पर्ने अवस्था
अहिलेसम्म त कसैले सकेका थिएन।
सकेका थिएन, सक्यो भने मैले अहिले डाक्टरको पनि उदाहरण दिएँ, रोगको निदान भयो, जुन डाक्टरले गरेको होस्, होइन, विशेषज्ञता हासिल गरेको डाक्टर होस् या नयाँ डाक्टर होस्,
एमओ नै किन नहोस्।
रोगको निदान भयो। सबभन्दा अब एउटा दुःख लाग्दो भनौँ वा रोचक तथ्य के भनौँ भने 2046 सालमा सुकुम्बासीको देशभरिको सङ्ख्या 46,000, 46,000 देशभरिको सुकुम्बासीको सङ्ख्या 46,000 थियो।
46,000 थियो।
46 सालदेखि आजको मितिसम्म 46,000 बिघा सुकुम्बासी वा भूमिहीनको नाममा बाँडिसकेको छ। 46 सालमा 46,000 सुकुम्बासी, 46 सालदेखि अहिलेसम्म 46,000 बिघा जग्गा सुकुम्बासी वा भूमिहीनको नाममा बाँडिसक्दाखेरि अब सुकुम्बासीको सङ्ख्या देशको तथ्याङ्कमा कति छ?
46,000
11 लाख छ। अब यसको यो तथ्य दुःख लाग्दो तथ्य छ।
बडा विचित्रको तथ्य।
यसमा त्यही त, यसमा अब छानबिन गर्नुपर्छ होला यसमा पनि, होइन? अब 46 सालदेखिको नभनिकन अहिले 63 साल पछाडिको चाहिँ भनेको छ होला, होइन?
62 63 पछिको
छानबिन गर्ने भनेको छ। यो पनि छानबिन गर्नुपर्ने विषय टड्कारो रूपमा देखिन्छ। हास्यास्पद पनि छ, दुःख लाग्दो पनि छ। जति सङ्ख्यामा भूमिहीनलाई जग्गा बाँड्यो झन् झन् सुकुम्बासी बढ्दै जाने, बढ्दै गइरहेछ।
बढ्दै गइरहेछ।
हेर्नुहोस् तथ्याङ्क, त्यसमा केही तलमाथि नहोला सायद, मैले भनेको 46 सालमा 46,000 हो, 46 बिघा बाँडिसकेको छ, अहिले 46,000 11 लाख पुगेको छ।
46,000 बिघा बाँडिसकेका छ, 11 लाख छ।
एउटा हास्यास्पद पनि, एउटा दुःखद परिस्थिति पनि यो छ। जे होस्, अब यो सुकुम्बासीको कुरा चाहिँ
सरकारले टुङ्गियो, राजधानीको टुङ्गियो सर, अन्त टुङ्गिया छैन।
लगभग टुङ्ग्यो, होइन। अन्त पनि अब यसको सर्दै गइरहेछ। राजधानीमा यसको समस्या एउटा पिसफुल सेटलमेन्ट भएपछि होला। राज्यको काम उठीबास लगाउने होइन, बास विहीन बनाउने होइन। अब एउटा यसमा म सबैलाई धन्यवाद दिनुपर्छ, सम्बन्धित सबैलाई धन्यवाद दिएर खास गरी जो सुकुम्बासी भएर बसेका हुन् उनीहरूले छोडेर गए, उनीहरूलाई पनि धन्यवाद दिनुपर्छ। उनीहरूको गाँसबासको ग्यारेन्टी चाहिँ सरकारले लिनुपर्छ। सरकारको प्रमुख दायित्व चाहिँ हो नि उनीहरूको जीवजानको सुरक्षा गर्ने, गाँसबासको ग्यारेन्टी लिने सरकारले गर्नुपर्छ। उनीहरूलाई बिचली बनाएर छोड्नु हुँदैन।
सुकुम्बासीको एउटा कुरा भयो र अहिले चर्चा चलिराखेको छ, संविधान संशोधनको चर्चा चलिराखेको छ, अलिकता रिफर्म गरौँ भनेर कर्मचारी ट्रेड युनियनको कुरा आइराखेको छ, दलहरूको भातृ सङ्गठन विद्यार्थीको कुराहरू, विद्यार्थी सङ्गठनको कुरा आइराखेको छ, होइन, लगायतका कुराहरू छन् र कतिपय कुराहरू सरकारले निर्णय गरेर अगाडि बढेको अवस्था पनि छ। यसलाई हेर्दाखेरि चाहिँ यो सरकार एकदमै राइट वे छ सुशासनको पक्षमा अथवा जनताको जनजीविकाको सवालमा राइट वेमा जान खोजेको अवस्था तपाईँ देख्नुहुन्छ कि केही दलहरूले भने जस्तो यो कसैको इसारामा चलेको देख्नुहुन्छ तपाईँ? तपाईँको राजनीतिक अनुभवले के भन्छ?
कसैको इसारामा नचलेको होस्, आफ्नै मनभित्रबाट आफै स्वचालित रूपमा भएको होस्, राम्रो काम गरेन भने त्यसको समर्थन गर्न सकिँदैन। जसको सुकै इसारामा होस्, देशी विदेश जेसुकै होस्, नेपाल र नेपालीको हितमा राम्रो काम गर्यो भनेदेखि त्यसको समर्थन गर्नुपर्छ। त्यो मेरिटोक्रेसीको आधारमा यो सरकार गयो भने किन विरोध गर्ने भनेको सबैको आखिर कमन गोल त देश बनाउने हो नि, होइन? देश बनाउनेतर्फ यो सरकार गयो भने किन विरोध गर्ने? गुण र दोषको आधारमा समर्थन होइन।
भनेको त्यो लक्षण देखिन्छ?
अहिलेसम्म यसले गलत दिशातर्फ जान्छ भन्ने कुरा त्यो लक्षण देखाएको छैन। यही रफ्तारमा चल्ने हो भने, मेरिटोक्रेसीलाई आधार बनाएर यो सरकार अगाडि बढ्ने हो भने, यसले विगतको सरकारले जस्तो प्रशासनलाई न्यायालयलाई चलाएन बिगारेन भने राम्रो गर्छ यसले।
कडा नियमन अनुगमन गर्यो भने
होइन होइन होइन, त्यही त भनेको, यो प्रशासनलाई तीव्र राजनीतिकरण गरेन, न्यायालयमा दलीयकरण गरेन भने राम्रै चल्छ भन्ने एउटा लिउँ न, एउटा भरोसा लिउँ न। किन शङ्का गरिहाल्नुपर्ने अवस्था छैन त्यो छैन नि। यो सरकारले अहिले ढालेर होइन सत्तो शराब गरेर गाली गरेर कसैलाई फाइदा हुने छैन, चुनावमा भोलि जानुपर्ने अवस्था छैन। राम्रो गऱ्यो भने राम्रो गर्ने एउटा संस्कार, त्यो संस्कृतिको विकास हामीले गरौँ न। अब विपक्षले जतिसुकै राम्रो गरे पनि विरोध गर्नै पर्ने, आफ्नाले जतिसुकै दुष्कर्म गरे पनि समर्थन गर्नुपर्ने भन्ने त्यो संस्कार, त्यो संस्कृतिको अन्त्य गर्नेतर्फ हामी लाग्यौँ भने दिन राम्रै दिनको कल्पना गरौँ।
तपाईँहरूले यो सरकारप्रति जुन तपाईँहरू भन्नुहुन्छ कि तपाईँहरूको सिद्धान्त, तपाईँहरूको जुन विचार छ सङ्घीयताको विषय, तपाईँहरू जसरी त्यसप्रति तपाईँहरू नरम हुनुहुन्न, गरम हुनुहुन्छ, समभाव सहितको हिन्दू राष्ट्रको जुन तपाईँहरू पक्षमा हुनुहुन्छ, धर्म धर्मनिरपेक्ष हुनु हुँदैन, धर्म सापेक्ष हुनुपर्छ, हिन्दू राज्य कायम गर्नुपर्छ र हिन्दू धर्मलाई अलिकता प्रायोरिटी दिनुपर्छ। प्रधानमन्त्री हुनै लाग्दा शपथ ग्रहण गराउँदै गर्दाखेरि 108 ब्राह्मणबाट चाहिँ स्वस्ति वाचन गरेर जुन बुद्ध भिक्षुहरूबाट जुन खालको परम्परा ट्रेन र बालुवाटार छिर्दै गर्दाखेरि जुन पूजापाठ गरेर तपाईँहरूलाई यसले चाहिँ केही नेताहरूले बोलेको सुन्छु कि यो सङ्घीयता पक्षधर पनि होइन, यो धर्मनिरपेक्ष होइन, हिन्दू राष्ट्र बनाउनुपर्छ, त्यो गर्यो भने बालेन सरकार अझै राम्रो हुन्छ भन्ने जुन उचाल्ने जुन सामाजिक सञ्जालमा थियो, तपाईँको सिक्स सेन्सले के भनेको छ? यो पार्टी र यसको नेतृत्व र अहिलेको कार्यकारी तपाईँहरूको जुन सिद्धान्त छ त्यसमा अगाडि बढेको देख्नुहुन्छ कि यो व्यवस्थामा अगाडि बढेको देख्नुहुन्छ?
होइन, हाम्रो धर्म रीतिथिति परम्पराको सम्मान गर्ने त आफैमा राम्रो कुरा हो होइन। अब जुन प्रकारको भोट ल्याएको छ नि यो पार्टीले, जुन प्रकारको म्यान्डेट जनादेश हो, त्यो चान्चुने परिवर्तनको निमित्त होइन। यो संविधानमा सानोतिनो कुरा सच्याएर होइन, एउटा आमूल परिवर्तन संविधानमा हुनुपर्छ।
त्यो भने कस्तो हो तपाईँहरूको भाषामा?
अब यो शासकीय स्वरूपमा नि परिवर्तन गर्नुपर्छ होइन। सनातन धर्म सापेक्ष हिन्दू अधिराज्य स्थापना गर्नुपर्छ, त्यो अभिभावकको रूपमा राष्ट्र संस्था रहनुपर्छ। त्यस्तो म्यान्डेट दिएर जनताले यो भोट हाल्यो।
राष्ट्र संस्था बाहेकको अरू सबै म्यान्डेट ओके भयो भने के गर्नुहुन्छ तपाईँहरू?
कुन त्यो राज संस्थालाई बाहिर राखेर यो मुलुक बन्छ भन्ने कुरो हाम्रो जस्तो परिवेशमा त्यो कल्पना गर्नु, सुन्नुहोस्, त्यो कल्पना तपाईँ होइन भनेको, मेरो मात्र होइन भनेको, यो देशको वास्तविकता, देशको यथार्थतालाई त तपाईँले पनि स्वीकार गर्नुहोस्, म पनि स्वीकार गर्छु, सबैले स्वीकार गर्नुपर्छ यथार्थतालाई।
त्यो तपाईँहरूको राजनीतिक कुरा हो। सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई स्वीकार गरेर संविधान संशोधन गर्ने बेलामा धर्मनिरपेक्षतालाई हटाएर हिन्दू राज्य बनायो भने तपाईँहरूको त नारै सकिने भयो सर।
सुन, कस्तो कुरा गर्नुहुन्छ भनेको, तपाईँको रोग सक्यो भने डाक्टरको पेसै सक्यो भन्ने हुन्छ र भनेको होइन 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 होइन, त्यस्तो होइन, त्यस्तो होइन।
ए अर्को रोग निकाल्छौँ नि हामीले भन्न खोज्या के हो त?
हाम्रो राष्ट्र, हाम्रो भनेको तपाईँले राप्रपाको भन्नु खोज्नु भयो नि त।
अह
राप्रपाको सर्वोपरि साध्य भनेको राष्ट्र संस्था हिन्दू राष्ट्र पुनर्स्थापना गर्ने मात्र होइन कि, राष्ट्र संस्था पुनर्स्थापना गर्ने, सङ्घीयता खारेज गरेर मुलुकमा स्थायित्व समृद्धि ल्याउने, मुलुकलाई समृद्ध बनाउने हो। मुलुकको समृद्ध बनाउने काम कहिले सकिन्छ? मुलुकलाई सबल बनाउने काम कहिले सकिन्छ भनेको यो त 46 साल, त्यो 62 63 सालभन्दा अगाडि त धर्मनिरपेक्षता थिएन नि त, हिन्दू राष्ट्र नै थियो नि, राष्ट्र संस्थै थियो नि, होइन र भनेको।
थिएन।
त्योभन्दा अगाडि त राष्ट्रिय प्रजातन्त्र पार्टी जन्म भयो होइन भनेको। अब यो त्यो 62 63 सालमा यिनीहरूले सनातन धर्म सापेक्ष हिन्दू राष्ट्रको पहिचानले पाखा लगाउँछ, राष्ट्र संस्था फ्याल्छ, त्यति बेला हाम्रो काम आउँछ भनेर हामीले 47 सालमा राप्रपा स्थापना गरे हो र होइन नि।
केही नेताहरूले भने कि यो सरकार बनिसकेपछि अब हामी मिल्लेन भने त हामी सकिने भयौँ,
अनि एकतामा बल हुन्छ होइन।
पर एकतामा बल हुन्छ, हामी एक भयौँ भन्ने केही नेताहरूको त्यो भाषाहरू हामी सुनियो, अभिव्यक्तिहरू सुनियो। राप्रपा यो सरकारबाट डराएको छ, अतालिएको छ, सशङ्कित छ कि आशावादी छ?
सबै होइन, डराएको पनि छैन, सशङ्कित पनि भएको छैन। अब आशावादी चाहिँ राम्रो गऱ्यो भने मैले नै भने राम्रो गरोस्, यो सरकारले देश र जनताको पक्षमा राम्रो गरोस्, त्यसको पछाडि राष्ट्रिय प्रजातन्त्र पार्टी उभिन्छ, उभिनुपर्छ, सबै नागरिक पनि उभिनुपर्छ। राम्रो कुराको त समर्थन जसले पनि गर्नुपर्छ, होइन, जति बेला नि गर्नुपर्छ, जहिले नै गर्नुपर्छ राम्रो कामको, होइन।
सक्नुहुन्छ?
आशावादी हौँ न, राम्रो गरोस् भनेको
यही संस्कार, यही राजनीतिक संस्कारबाट हुर्किएका तपाईँहरू सक्नुहुन्छ समर्थन गर्न?
सक्नुपर्छ, सक्नुपर्छ, होइन। राजनीतिक दल भनेको अन्य राजनीतिक दलको खेदो खन्ने मात्र होइन, सबै मिलेर देश बनाउने हो। त्यसकारण राज संस्थाको कुरा पनि हामीले किन गर्छौँ भने राज संस्था मुलुकको एउटा स्थायी शक्ति हो। त्यो स्थायी शक्तिलाई बाहिर राखेर देश बनाउन कस्तो कुरा गर्नुहुन्छ नि।
तपाईँको एजेन्डा त जम्मा 5 सिटमा सीमित भयो के?
अनि यो एजेन्डालाई फ्याल्नेहरू त कति सिटमा खुम्चियो ल भन्नु न भनेको, म गणतन्त्र ल्याएँ, हिन्दू राष्ट्रलाई फ्यालेँ भन्नेहरू चाहिँ कहाँ पुग्यो त नि? अलिक सकारात्मक हिसाबले सोच्नुहोस् कि अब हामीले त केही गल्ती गरेको कारणले गर्दाखेरि त्यो ठाउँमा पुग्नुपर्ने यो ठाउँमा छ भन्दैछु त मैले, होइन। त्यो 182 के त्यो 187 सिट आउँथ्यो होला राप्रपाको, राम्रो गतिलो काम गरेको भए, नगर्नुपर्ने काम नगरेको भए, गर्नुपर्ने काम मात्र गरेको भए। गल्ती भएको छ राप्रपाले, गल्ती गर्यो, गल्ती गरेको कारणले गर्दाखेरि हामी यो देशको वैकल्पिक राष्ट्रवादी शक्ति हौँ भन्ने कुरो भरोसा नेपाली जनताले हामीले दिलाउन सकेनौँ। त्यो हाम्रो असफलता हो। त्यो असफलताको कारणले गर्दाखेरि अरू भाग्यमानी भए, होइन?
हामी हुनुपर्नेमा अरू भए।
होइन, अब जेलस किन हुनु भनेको नि, अब तपाईँले बेस गरी पढेर राम्रो मेहनत गरेर जहाँ दिन जाँदाखेरि फेल भयो भने पनि दुःख लाग्छ।
जेलस छ कि खुसी छ? राजनीतिमा जेलसी हुँदैन र?
जहाँको राम्रो तयारी सयारी नगर्ने फेल भयो भने के दुःखी हुनु भनेको नि, राम्रो तयारी गर्नु पऱ्यो होइन।
धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद छ आइदिनु भयो।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता, पूर्व महामन्त्री, काठमाडौँ महानगरपालिकाका पूर्व मेयर राजाराम श्रेष्ठ। हवस् त, आजको लागि कार्यक्रम सूक्ष्म दृष्टि यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।